Hello everyone, welcome to my next video in YouTube. छु भन्नाले अब सेटिङ यतै बस्नु न।
किन अब पठाउला।
Hello everyone, welcome to my next video in YouTube. फेरि पनि हजुरहरूको सामने आइसकेको छु न्यू भिडियो लिएर। अनि आज चाहिँ म मेरो माइजूलाई प्र्याङ्क गर्ने सोच्दैछु, किनभने चाहिँ आज म मामा घर आएको छु। माइजू चाहिँ माथि हुनुहुन्छ कि खाना पकाउँदै हुनुहुन्छ किचनमा। अनि मामा पनि काठमाडौँ जानुभएको, भाइ पनि काठमाडौँ छ, अनि कान्छो भाइ पनि काठमाडौँ छ, अनि के अरे पोखरा छ।
I am sorry, Babu.
अनि होइन, त्यही हुनाले म माइजूलाई प्र्याङ्क गर्ने सोच गर्दैछु। कस्तो प्र्याङ्क भने चाहिँ भाइले भगाएर
कौन है ये लोग? कहाँ से आते हैं ये?
केटी ल्यायो भनेर। त्यही पनि सक्सेस हुन्छ कि हुन्न। फर्स्टै भिडियो त मेरो अनसक्सेसफुल भएको थियो, किनभने चाहिँ मेरो दिदीले गर्दा। अनि होइन, अहिले चाहिँ म अब घरमा आज कोही पनि छैन नि त। म अहिले एकछिन म भाइलाई फोन गर्छु, भाइ म तेरो मम्मीलाई प्र्याङ्क गर्दैछु, माइजूलाई प्र्याङ्क गर्दैछु। मम्मी मैले नपताई बाबुलाई फोन हान्नु न, भाइलाई फोन हान्नु भन्छु। अनि पछि तँलाई फोन गरेपछि अँ हो मम्मी मैले लिएको छु भनेर भन्छु। अनि let's
लेकिन एक सेकेन्ड।
हेरौँ कस्तो हुन्छ के हुन्छ, इन्जोय गर्नु ल गाइस। हेलो साथीहरू, मैले चाहिँ सबै कुरा सेटल गरिसकेको छु भन्नाले अब सेटिङ कुराकानी गरिसकेको छु। अनि मैले मेरो माइत शमशेरगञ्ज हो नि त, अनि मैले शमशेरगञ्ज मम्मीलाई फोन गरेर पनि माइजू आशिष भाइले त केटी भगाएर मै माइत शमशेरगञ्ज लग्न लाहा भनेर त्यही भन्छु होइन। अब आशिषलाई पनि फोन गरेर मैले भनिसकेको छु। अब चाहिँ आशिषलाई माइजूले फोन गऱ्यो भने माइजूले पत्याउनुहुन्छ होला सायद जस्तो लागिरहेको, किनभने चाहिँ मैले सबै कुरा उता पनि भनिसकेको छु, उता पनि भनिसकेको छु नि। बिहान बिहान माइजूलाई प्र्याङ्क गर्दा माइजूलाई नराम्रो लाग्ला, सरी, यही मार्फत सरी हजुरलाई माइजू। त्यही पनि अब म हजुरलाई प्र्याङ्क गर्नेछु। Let's see guys.
One hour later.
माइजू के गर्दै हुनुहुन्छ? खाना पाक्यो? खाना पाक्यो? ए भात चाहिँ हो? नाइ भात त खाने होइन। तपाईँलाई एउटा कुरा थाहा छ कि नै माइजू? यहाँ आउनु न। ऊ तेल छैन? तपाईँ यहाँ त आउनु। यहाँ आउनु न।
खत्म, bye bye, tata, good bye, गया।
कहाँ हो बस्ने?
कस्तो मेरो होइन।
ए आशिषले तपाईँलाई के भने छैन?
नाइ, किन?
आशिषले कसम केही भने छैन र?
के भने छैन भन न।
मलाई बिहान फोन गराएको थियो।
के भने?
मम्मीले पनि फोन गर्नुभएको थियो मलाई। यहाँ त बस्नु, एउटा कुरा भन्छु।
के भने अब?
हो के?
डर लाग्ने कुरा नगर है।
के भने छैन र?
के भने? केही भने छैन।
हो भनौँ कि यहाँ बस्नु, यता बस्नु, यतै बस्नु न।
भन। भन, यही भन, छिटो छिटो भन।
तपाईँ यहाँ बसेपछि मात्र भन्छु म।
मलाई डर लाग्यो फेरि।
यता बस्नु न, एउटा कुरा भन्छु के।
कानमा भनिदेऊ।
नाइ यत्तिकै भन्छु। को छ र यहाँ? मम्मीले सम्झिरहन्छ, मम्मीले पनि फोन गर्नुभएको थियो। ऊ के भन्छन्, आशिषले केटी भगाएको अरे।
खालि
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
नहुने कुरा गर
भगवान् कसम, बिहान बिहान तपाईँसँग झुट बोल्ला।
खै फोन गर त।
आशिषलाई फोन गर्नु है।
खालि नहुने कुरा।
मम्मीलाई नभएपछि मम्मीलाई पनि फोन गरेर देखाइदिन्छु। मम्मीलाई फोन गर्दा भने फुपू ल्याइ उनीहरू भने मम्मीलाई फोन गर्छु।
हिजो त भनिनँ ए मलाई।
हिजो त्यही उनीहरूले पैसा मागेको रहेछ। अहिले को को त्यो राजेन्द्र दाई हो कि को को भन्ने नि, उसले दिएर पैसा दियो अरे। उता उहाँ को को छेत्रीको केटी हो अरे। दिदी, आशिषले बिहान फोन गरे किन भन्दा?
खालि हो कि साँच्ची हो? खालि नहुने कुरा।
अब ल मैले पो झुट बोल्दा दिदीले होला त अनि।
खै खै म फोन गर्छु ल ल।
ल आशिषलाई फोन,
म सोध्छु सोध्छु आशिषलाई।
ल आशिषलाई फोन गर्छु है, राख है, आशिषलाई फोन गर्छु।
पिठा खाने हो त्यसले ल्याएको।
किन के भयो र, बिहा गर्ने उमेर भयो बुहारीको सुख पाउनु लाग्यो।
पायो सुख।
कुन आइडी हो त्यसको?
नगर्दा बिहा, खालि बिहाको काम।
यही हो।
त्यही हो।
तपाईँलाई थाहा थिएन साँच्ची? मम्मीलाई भनेको छु भन्नु थियो।
ढाँट्यो होला त्यसले।
ढाँटे होइन के आज के ढाँट्ने दिन हो र? कस्तो कुरा
लेकिन एक सेकेन्ड।
गर्नुहुन्छ यार।
के थाहा,
माइजूलाई बेहोस हुने भइजानु भयो माइजू।
पैसा छैन मेरो मोबाइलमा।
पैसै छैन र। मेरो मोबाइल पनि उहाँ पर माइजूकोमा छ क्या, मै चार्ज राख्नु दिएको। अब के गर्नुहुन्छ त? अब बिहा खाने
म पहिला त सोध्छु त्यसलाई।
सोध्नु रोक्नु है, ब्यालेन्स पनि छैन के।
अनलाइनमा पनि छैन, अनलाइनमा हान न। कसरी गर्ने? तिमीले ढाँट्यो होला फेरि।
ढाँट्यौँला, कहाँबाट ढाँटौँला?
हिजो त भनिन के त्यसले मलाई।
मलाई पनि त मम्मीले भनेर थाहा पाएँ, पछि फोन मैले हो कि नै भनेर फोन गरेको छु। कहाँको रुममा होटलमा बसेको छु भन्नु लाग्यो। अब छोरोले बिहे गर्ने भयो,
बिहे होइन, त्यहाँ सोध्छु पहिला।
फोनै उठाउनु लागेन। अब
फोन किन उठाएन?
देखि जोइले समाइछ कि मोबाइल। आशिष खै क्यामेरा अन गर त। ए माइजू हेरेर हुन्छ, तैँले बिहा गरेको किन ल भन त, केटी भएको आएस् किन भन त।
के भन्ला छ यसले? खालि मलाई भन्ला छ।
तैँले शमशेरगञ्ज हाम्रो मम्मीलाई पनि फोन गरेको किन भन त।
खै देखा त,
टोइलेट गयो यसले। देख्नु होटलमा छ बस्या, रुम अर्कै थियो त यहाँ, होटलमा छस् किन भन त।
देखा पहिला।
अघि तैँले अघि बिहान फोन गरेको थियो मलाई।
होइन होइन, मलाई जिस्काएर भन्ला छ। देखा त, देखा त, देखा त, त्यो देखा न पहिला।
हो नै
अनि के नपत्ताइ भन्ला। देखा छिटो, देखा देखा छिटो,
विश्वास गर्नु आएन त।
खै देखा न छिटो, मलाई रिस उठायो छिटो।
ल नभए कुन जातको हो आशिष? कुन जातको हो रे? हाम्रै मिल्ने जात हो कि?
जातै थाहा छैन। ए देखा त छिटो, झुट नबोल है, मलाई रिस उठायो फेरि मेरो टाउको नसन्का।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
हो भने अनि छिटो देखा त, देखा न अनि खै देखा न छिटो। बिहा गरेछिस् भने ल देखा छिटो, छिटो गर छिटो। के अरे
अहिले टोइलेटबाट आएपछि देखाइदिनुहोस् नि त।
त जा त्यो टोइलेटमा जा छिटो।
खै दे त। ए, सही कुरा भन त, मेरो यहाँ दिमाग सड्काउने काम नगर है केटाहरू फेरि। पैसा न सैसा म दिन पनि दिन्न, म हाल्दा पनि हाल्दैन, त्यही बस।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कुरा अब तिमीहरूले गर्ने भने त्यो म होइन होइन, छिटो छिटो, खै देखा त, छिटो देखा।
ल ल, बधाई छ भाइ।
भएर खै खै देखाउ त ल, कसम खाऊ त, कसम हो कि खै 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 खै, ल ल, तिमी झुट बोल्छौ कि नै, ल भन त। छिटो भन, भन्ला छु अहिले म बाबालाई फोन गर्छु फेरि। छिटो भन, देखा छिटो।
एउटाले पो झुट बोल्ला कि मम्मीले, दिदीले, दाइले, यसो साथीले झुट बोल्ला होला।
अनि खालि झुट झुट बोले होला सबलाई। अँ,
होइन के माइजू, अब छोरा ल्यालो त ल्यालो, अब जवानी बढीको ल्यालो त ल्यालो ल्यालो।
के ल्याए ल्याए, अँ, ल्याएन ल्याएन, ल्याउन पाइन्न यहाँ, ल्याउन पाइन्नै पाइन्न यहाँ, त्यहीँ बस्ने त्यही।
किन छोरा के हो, छोरा बिहा गर्ने होइन र?
नै नै नै,
कहिले बिहा गर्ने होइन र? झन् ढिलो चाँडो हुन्छ अब गरेले गरेले।
अँ, छिटो देखा। यो हाँस लाग्छ, मैले पताएकै छैन।
अब लाज मान्यो होला त पहिलोचोटि ल्या।
अँ अँ, म खै कसम खा त, खै टाउकोमा राखेर खा त।
लु राखे खाएको
छिटो गर छिटो गर, देखा न छिटो देखा।
अभी मजा आएगा ना।
यो हाल्नु के यो भित्र,
पस्दै पस्दैन।
यो निकाल्नु न यो।
बिहा गर्ने कुरा होइन, मार खान्छस् अहिले फेरि त्यहाँ।
ल ल
धेरै जिस्किने काम होइन, मेरो टाउको नदेखा।
आशिष, अहिले फोन राख, अहिले पछि त्यो केटी बाहिर आएपछि टोइलेटदेखि बाहिर चाहिँ फोन गरेछ नि,
अँ, बाहिर आएपछि अनि कहाँ आउने रहेछ फेरि, कहिले घर आउने रहेछ यहाँ?
सम्झना लैजान्छु भन्थ्यो डाइरेक्ट काटेर।
काटिहाल्यो।
साँच्चै ल्यायो क्या त्यो नत्र ए गर्नु छ। अब यहाँ पार्टी, यहाँ बस्नु, पार्टी खाने हो, कत्रो बोका काट्ने हो ल भन्नु।
उता
यो अहिले छाटो हार्ट एट्याक आउनु लागेको किन
यत्रो पुर्खाइदियो छोटो, म पोछा लगाउँछु यहाँ। अनि तिम्रो मम्मीलाई हार्ट एट्याक आए जस्तो भइहाल्छ।
किन माइजू तपाईँलाई के बुहारी ल्याएर राम्रो मान्नुहुन्न
बुहारी सुहारी अहिले के बिहा बुहारी ल्याउनु पर्यो, ल्याएन खालि भन्यो।
होइन के ल्यायो, नत्र भए के सबैलाई झुट बोल्दा आज झुट बोल्ने दिन पनि त होइन। एप्रिल फुल कहाँ हो? यो डन्डा यसरी कोचेर हुन्छ, यो बाहिर भित्रको निकाल्नु परेन।
यसलाई तताएर अनि पछि हाल्नुला भन्ने सोचले गरेको छु।
त्यही त अड्किने ठाउँमा यो छ त, अनि यो कसरी निक्लिन्छ?
निकाल्नु के घुम्न लाखा त
निकाल्नु।
त्यसै आँसु पुग्छु भनेर।
अब बिहे खाने भयो, बस्नु न बस्नु,
होइन कि खालि छोड, म माइलालाई फोन गर्छु।
खै गर्नु न।
यो यिनीहरूले कुरा मिला होला नि।
मिला होलान् भन्नु, चुप लाग्नु कसम।
कसम
यी हेर्नु, यी यस्तो पनि यस्तो पनि गरेको छन् कसम।
के हो त्यो यस्तो भने?
यस्तो गरेपछि कसम लाग्दैन भन्छन् यी, कसम हो के। अब आशिषले
म पत्याएको छैन, म एक पनि पत्याएको छैन, म पत्याएकै छैन,
नपताइराख्नु, अब नपताउनु।
मैले पत्याएकै छैन।
अब त भाइको पनि बिहे।
5% पत्याएको छु।
तेल दिनु त माइजू, कहाँ छ?
तेल उद्दोरा छु भित्र छ। म पत्याएकै छैन।
नपताउनु।
हो, किन निकाल्ने कि यो
अब आशिषले पनि फोन गरेर ल्याऊ।
दिदीले हाँस्न लाग्यो तर पताउँछ।
अब हाँसो नलाग्दा त कस्तो कुरा गर्नुहुन्छ यार।
मान्छेले त विश्वासै मान्दैन।
गर्न खोज्छ माइजूले त विश्वासै मान्नु न गाइस, के गर्नु?
कसरी त्यसमा त
विश्वास नमान्ने भएपछि म के गरौँ?
ठुलो भयो।
छोरो ठुलो भएर वा 20 वर्ष हुन लागिसक्यो। ऊ पवनले कति सानो बिहे गरेर थाहा पाउनु त ल।
ब्याङ्क गएको
आउने आए पवनले पछि नाइ भनेर आउने भन्थे, नाइ भन्यो
फेरि के छ
पवनले, नाइ भनेर खै अगाडि त मरिहत्ते गर्नु थियो, पछि नाइ भने के अरे।
ए
के भयो माइजू?
निस्केको कहाँबाट हुँदो हो के त्यो? नुहाउँछु अहिले, जाउँला पछि। अहिले खानै खान मन लागेन मलाई। ओके, भुटेको भात खाइयो, त्यत्रो चिया खाइयो। केटीको फोटो पठा। यहाँ आउनु त। हेर्नु न। ए, को पो केटीको हेर्नु त, कस्तै राम्री रहेछ केटी त। म गर्ने जस्तै छ। ए, नपठाउनु, अरू नै म उ गरिदिन्छु। बुहारी त राम्रै रहेछ नि त माइजू। हेर्नु न, नबताएर।
चस्मा तिम्रो हो?
को? होइन, होइन।
यो पछाडि पनि भयो।
ला, माइजू।
पहिला मैले।
अब कान्छी माइजूलाई पनि बोलाउनु पर्यो। अब कान्छी माइजूलाई पनि बोलाउँछु है, फोन गरेर। हो के?
नगर है, मलाई हेर।
दिमाग भनेछिन्, दिमाग भनेछिन्।
तपाईँले राख्नु नि।
बस्नु के? कस्तो हो?
मलाई
आशिष, जेठी माइजूले होइन भन्नु लाग्नु हो कि नै भन् त? त्यही भिडियोमा पठाएको केटी किन काठमाडौँ भन् त?
खै देखा त।
लाज पनि मान्दैन त, हो भन्छ अझै।
खाली गर्नुहुन्छ।
खै देखा त पनि।
चुप लाग, धेरै लाज मान्दैन, त्यहाँ छिटो देखा त खै।
देखाउनु सक्दैन त।
धेरै जिस्काउने भने मेरो दिमाग नसड्का।
छतमाथि कपडा सुकाएछन् अरे।
अघि त टोइलेट गयो भन्थ्यो, हगे हगे भयो कि के?
देखा त भनेको।
ए, बस्नु के?
के जाते भन्नेलाई हो भने देखा होइन भने ठगिस। देखा त खै। ठग्छस्?
किन सोध्यो त? देखा न पहिला।
देखा न, देखा, अरूलाई किन सोध्नु?
नै देखाऊ त, देखाऊ पहिला।
पहिला देखा अनि मात्रै।
देखाउ न पहिला, ठग्छौ तिमी दुइटै ठगौ त्यसो भए।
राजन दाइले त के झुट बोल्नु होला, सोध्नु।
त दुनियाँलाई सोध्न किन पर्यो त, देखाउन सक्दैनस्?
अनि?
तेरो टाउकोदेखि देखा अब।
खालि
ठग्छौ।
ठगे होइन के? अब मलाई के भन्नुहुन्छ?
छिटो जा,
आज के ठग्ने दिन हो र आशिष? होइन नि। मैले के भनेको छु?
देखा हो तिमीलाई, भान्जी?
देखा खाने भने अब।
देखा हो मलाई अघि बिहान। भगवान कसम।
बिहान।
बिहान देखा हो कि मलाई।
मलाई देखाउन सक्दैन त ल्या भए। धेरै नठग है, झुट धेरै नबोल हेर।
सपिङ गर्न मामालाई पैसा मागेस् कि नै त?
देखा, देखा, देखा। पहिला देखा। देखा छिटो, छिटो, छिटो मागि झुट नबोल, म भन्दैछु, यो मेरो रिस उठ्यो, त्यहाँ पहिला देखा छिटो।
तँलाई दिनन् पैसा, सबले पैसा दिनन्। 1 रुपियाँ पठाउने होइन भन न।
अलि रसाउनु।
तब हुन्छ त्यसलाई। अघि चाक धुन जान्दैन।
खालि यिनीहरू मजाक गर्ला।
खालि हो क्या, त्यसले मजाक गरे अब।
खै देखा छिटो।
अलि रसाउनु त, अटाइन।
साँच्चै हो भान्जी, देखा हो।
अघि मलाई देखा हो बिहान। मम्मीलाई पनि त फोन गरेको, नत्र बेसी झुट बोल्ने चाहिँ मम्मीलाई फोन गर्छ।
त किन देखाउनु न त्यसो भए? अब भयो। त्यो लुकाउन ल्याओस् त।
डाइरेक्ट घर गएर अनुहार मुख हेराइ गर्ने अरे के?
सरप्राइज दिने हो।
सरप्राइज। मम्मी सासु बुहारी साथी हो अरे हिँड्ने फेरि।
ल, तिम्रो कुरा गर।
बस्नु के? बस्नु के? नरिसाउनु के? बस्नु।
म गर्दैन, म बोल्दा पनि बोल्दैन। मेरो छोरा होइन आजदेखि ल।
माइजू बस्नु त बस्नु, यहाँ पहिला कुरो। यहाँ बस्नु न। एउटा कुरा भन्छु के? यहाँ बस्नु न। ए, कुल भएर बस्नु न।
लु भन।
ल। आजदेखि सासु बुहारी मिलेर बस्ने।
म बोल्दा पनि बोल्दैन, म छोरा पनि भन्दैन। बिहा गरेर नि म छोरा पनि भन्दैन।
किन तपाईँको छोरालाई राणी बसाउनु नि हो?
म पैसा पनि हाल्दैन, म केही पनि गर्दैन।
एउटा कुरा भन्छु यहाँ।
आयो भने खुट्टा भाँच्ने हो।
बस्नु ल।
छिटो देखा। हाल्नु न तँलाई पैसा कपडा किन्ने।
एउटा कुरा भन्छु।
मलाई छोरा।
यहाँ आउनु न, यहाँ बस्नु त बस्नु, कुल भएर। यता आइजु। के? के भाइसँग? यहाँ बस्नु न भाइ। एउटा कुरा भन्छ, यहाँ आउनु न। प्र्याङ्क हो के, प्र्याङ्क? प्र्याङ्क गरेको, प्र्याङ्क। क्यामेरा।
चुप लाग, धेरै कुरा नगर यहाँ।
प्र्याङ्क गरे हो के माइजू, प्र्याङ्क। प्र्याङ्क गरेको, प्र्याङ्क। प्र्याङ्क गरेको सक्सेसफुल भयो।
यिनीहरू मलाई यस्तो गराएको, मलाई
लोटी मलाई हान्दै हुनुहुन्छ। माइजू, तपाईँलाई साँच्चीकै डर लागेको थियो? हँ?
अनि मलाई साँच्चै डर लागेको थियो नि त।
हे भगवान्।
मैले पत्याएको
कोही बुहारी ल्यायो भने कोही खुसी हुन्छ, हाम्रै माइजू दुखी हुनुहुन्छ। ओहो, धन्नै रुइसक्नु भयो थियो। ल, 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 thank you successful बनाउनुको लागि। बाई।
बुहारी
पठाइदियो, बुहारी पठाइदियो, अब कपडा किन्नलाई पैसा।
किन अब पठाउला?
ल, ल।
पठाउ।
फाइनली गाइज, हाम्रो प्र्याङ्क रहेको थियो, सक्सेसफुल भयो। माइजूलाई चाहिँ प्र्याङ्क गर्ने सोच गरिरहेको थिएँ, तर सक्सेसफुल भयो। अस्तिको प्र्याङ्क सक्सेसफुल नभयो नि आजको चाहिँ सक्सेसफुल भयो, किनभनेपछि मैले भाइलाई पनि फोन गरिसकेको थिएँ अनि हाम्रो मम्मीलाई पनि फोन गरिसकेको थिएँ।
सबलाई झुट बोलेर अनि
अघिदेखि तल तपाईँ खाना पकाउँदै हुन्थ्यो नि, त्यतिखेर तल मैले यहाँ सब सेटिङ मिलाइरहेको थिएँ कि क्यामेरा यहाँनिर लुगाएको थिएँ, यहाँनिर ड्रेसिङ टेबलनिर। हजुरले केही थाहा पनि पाउनु भएन। ल माइजू त पुरा फायर भएर, ओ my God guys, यस्तो पनि कोही हुन्छ? बुहारी ल्याएर खुसी हुन्छन् मान्छे, हाम्रो माइजू दुखी हुनुहुन्छ त घर नआइस अरे।
पत्याएको थिएन नि।
ओ my God, अब त साँच्चीकै आशिषले केटी ल्यायो भने माइजूले त घर बस्न दिनुहुन्न।
अहिले किन बिहा गर्नु पर्यो? बिहा गर्ने टाइम त छ नि, अझ बिहा गर्ने उमेर छ र?
हो त्यही त होइन, पढ्नु पर्यो सुरुमा।
पढ्ने भनेर गएको मान्छे बिहा गरेर हुन्छ?
हो हो। ल त आशिष बाई गर, हाई गर, बाई।
Bye bye.
ल
कम हो यिनीहरू कतिखेर कुरा मिलाएर गराएर मलाई यहाँ
त्यही हुनाले त म अघिदेखि तपाईँलाई भित्र बोलाउनुको कारण किन हो त यही हो।
म त डराएको पनि, एक मनले डराएको थियो भने अझ एक मनले ऊ पनि भएको थियो, फेरि डर पनि लागेको थियो अझ, अनि फेरि विश्वास पनि लागेको थिएन अझ।
झन् साथै साथै जेठी हो कि भनेर नि। तपाईँलाई कस्तो के कुराले हो जस्तो लागेको थियो माइजू?
मलाई भन्नाले मलाई विश्वास लागेको थिएन।
लागेको त थिएन। अनि भन्नुभयो नि त एक महिना डरा जस्तो भयो भन्नुभयो कि मम्मीहरूले पनि भनेर विश्वास गरे जस्तो थियो हो।
हो कि जस्तो लाग्यो अझै।
फाइनली गाइस, हाम्रो प्र्याङ्क सक्सेसफुल भएको छ। मैले चाहिँ सोच माइली माइजूलाई मात्र गर्ने सोच राखेको थिएँ, अनि यहाँ जेठी माइजू पनि प्लस सामेल हुनुभयो। जेठी माइजूलाई नि प्र्याङ्क गरियो अनि खुसी लाग्यो। जे होस् मेरो प्र्याङ्क सक्सेसफुल भयो गाइस। ए हाम्रै माइजू रिसाएर हेर न, नरिसाउ न नरिसाउ मायालु।
रिसाउँदैन कि
ल त गाइस, हाम्रो प्र्याङ्क सक्सेसफुल भइसकेको छ।
मलाई प्र्याङ्क गरेको भन्ने।
अब चाहिँ हाम्रो प्र्याङ्क सक्सेसफुल भइसकेको छ। त्यही पनि मम्मीलाई यहाँ भिडियो कल गरेर मम्मी हो नि भनेर भन्छु, अँ हो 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 भन्नुहुन्छ है, अनि तपाईँले देखाउँछु।
हो नातिले पनि हो अहिले त अब हो। अब
हो त। अब ल्याउने गयो खसी ल्याएर।
फुपूले ल्याउने त खसी, अब यत्रो ठुलो खसी। अनि कहिले हो त अब आउने खसी ल्याएर?
अब कहिले तिमीले साइड गराउँछौ त अब सेल्टो ल्याउने होला।
अब आउने साल, आउने साल भने
ल आउने साल त भइगयो के अब यो नयाँ साल लागेको कहिले गर्ने हो क्या साथी हो?
अब दसैँतिर
त्यो भित्र ठिकै छ, मलाई त अलिअलि पैसा जम्मा गर्नु पर्ला।
सबै मिलेर मलाई झुट बनाउनु भयो।
आएपछि देखाउने, अहिले आएपछि देखाउने, साथीभाइ चाहिँ बोलाउने त।
ल ल ल, त्यही त आएपछि देखाउँला त। अनि मलाई झुट गर्नु भयो कि ढाँट्नु भयो कि अब?
अनि 2-2.5 घन्टापछि अहिले न्युज सुनाउने आएपछि भिडियो कल गरेर थाहा पाउने। नदिया भने मान्दैन मानेर गाली गरे अब बेच्दै।
हाम्रो प्र्याङ्क सक्सेसफुल भइसकेको छ। कहाँ तपाईँले झुट बोलिराखेको?